आइसक्रिम खाने, चाउचाउ खाने, चौरी हेर्ने आनन्द। मेहनतको फल मिठा होता है, हात हेर्नु। यहाँको बच्चाहरू हेर्नुहोस् न, कम्ता राम्रो छ। यस्तो बाटो झरेको साथीहरू, सबै तेल निस्किन थाल्यो यहाँको, हेर्नु नि। आमामामा। गुड मर्निङ साथीहरू, गुड मर्निङ। अनि धेरै दिन पछाडि भ्लग बनाउँदैछु। अनि अहिले चाहिँ हामी धरानबाट हिले आउँदै थियौँ होइन, टक्क बेलामा माथि आएर बसिरहेको छु। यहाँनिर बाटो देख्न सक्नुहुन्छ, फेरि एकदम बेल छ क्या। अनि योभन्दा डेन्जर बाटो जान आँटेको। आज चाहिँ हाम्रो प्लान दुईजनाको भयो भने चाहिँ गुफा पोखरीसम्म पुग्ने छ। अब पुगिन्छ पुगिँदैन होइन, त्यहाँ नपुगे पनि तिनचोटिसम्म चाहिँ हामी जसरी पनि पुग्छौँ। त्यही हो, दुईजनाको गाडी यहाँ छ, देख्न सक्नुहुन्छ। अनि गाडी तातेर रेस्ट गरेको क्या एकछिन, धेरै नै तातो। धरानबाट ननस्टप हामी बिहान 6 बजीदेखि हिँडेको, अहिले 8 बजिसक्यो। ननस्टप ननस्टप कुदेको कुदेकै छ। अनि फेरि फित्ता तातेर ट्याङ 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 गरिरहेको छ गाडी चाहिँ। यस्तो छ। यहाँ पछाडि छ प्रिला, यो त पुग्छ जस्तो लाग्छ गुफा पोखरी। यो चाहिँ अलिकति कुदाउने मान्छे पनि त्यस्तै छ नि त, देख्न सक्नुहुन्छ, सफाइ छैन क्या। त्यही अब हिले जाउँ होइन, अनि खाजासाजा पनि खाएको छैन, हिलेमा गएर खाजासाजा खाऊँ, त्यहाँबाट के हुन्छ। अनि मेरो चाहिँ मेन चाहिँ क्यामेरा स्ट्यान्ड किन्नु पर्ने चाहिँ, यसो राइडको मजा दिउँ न साथीहरूलाई पनि, अनि सक्छ। ल त्यही हो, अब हामी लाग्छौँ हिलेतर्फ। ल साथीहरू है, ल साथीहरू, अहिले चाहिँ हामी सिधै आइपुग्यौँ होइन। अनि टक्क लगाएर यहाँ चाहिँ यस्तो छ, बाहिर रोड छ त्यहाँ माथि होइन, झन्डै झन्डा भएको, यहाँ पनि पुरा झन्डा लगाइसकेछ। यहाँ सधैँ मान्छेहरू पनि आउँदैछ है। हामी पुग्नुपर्ने अझै यहाँबाट चाहिँ 20-21 किलोमिटर छ अझै बाँकी, कतिर पुगिन्छ थाहा छैन होइन। सो बिस्तारो जाउँ, हेरौँ के हुन्छ। बाटो पनि अब माथिबाट चाहिँ डेन्जर अफरोड छ अरे, मान्छेहरू सबै घुम्नु मान्छेहरू टन्नै आउँदैछ धमाधम। टक्क लगाएर देख्न सक्नुहुन्छ गाइस। ल एकछिन बसौँ होइन, त्यस पछाडि आफ्नो बाटो लागौँ है, के हुन्छ अब। उनीहरूसँग चलाउनै पऱ्यो, त्यो पनि च्यातेर यस्तो भइसक्यो। धुजा स्कुटी पुग्ने हो कि नपुग्ने हो यार आजको बाटो। हजुर, जानु चाहिँ गुफा पोखरी आँटेको। ल साथीहरू, अब इन्जोय गरौँ राइड है। फेरि दह्रो कराएर बोलेन भने सुन्दैन। आम्मामा, के गर्नु, यस्तो छ स्कुटी। नकुद्ने होइन, सोलो त कुद्छ, के भयो होइन यार। साथी कहाँ गयो? एप्रिलवाला त पुग्छ। यहाँ चाहिँ भाइरल हो क्या रोड फेरि हाम्रो। यस्तो डेन्जर चलेको रोड हो यो अघि चाहिँ होइन। देख्न सक्नुहुन्छ। यो घुम्ने ठाउँ चाहिँ बनाइदिन्छ क्या मान्छेहरूले ठाउँ ठाउँमा। पहाडी एरियामा फेरि रोड सानो क्या, यस्तो बसहरू ठुल्ठुलो बसहरू आउँछ, डर पो लाग्छ कुदाउनु पनि। ल त्यो यो माथि चित्रे पुगेर भेटौँ गाइस है। अहिले चाहिँ हामी यहाँ सिद्धमा छु। चित्रे पुगेर प्लस अनि हामी बसन्तपुर फर्किँदा फेरि चाहिँ खाना खान्छ होला। अहिले जाँदा फेरि चाहिँ हामी भर्खर खाजासाजा खाएर हिँडेको होइन। यो क्यामेरा पनि, क्यामेरा अड्काउने, यो फोन अड्काउने पनि हामीले हिँडेमा आएर किनेर सुट गरेर हामी जाँदैछौँ। त्यही हो गाइस, माथि पुगेर भेटौँ है।
Eternity later.
बेल भयो क्या? आम्मा, होइन होला हौ। ल यार, अहिले चाहिँ हामी बसन्तपुर आइपुग्यौँ होइन। के हुँदैछ यो, के हो यार? बसन्तपुरको ओह्रालो पनि ओभर छ त हौ यहाँ त यार। हामी त खास माथिल्लो बाटो आएको, मुल्ला बाटोबाट गएको भए चाहिँ मेन बजार निस्किन्थ्यो। यो सर्टकट भयो क्या साथीहरू, निकै परै निस्किन्छ होइन। देख्न सक्नुहुन्छ बसन्तपुर पर यार। अनि यो चाहिँ हाम्रो बसन्तपुर एरिया। अब चाहिँ हामी तिनजुरे नजिक नजिकै छौँ। अझ बजार हो कि के हो यार, मान्छे त ओभर छ त। सबैले मलाई हेरिरहेको छ। बाजे बिस्तारो। भोटे देउरालीको चिन्ह ढुङ्गा छ, ठ्याक्क लगाएर देख्न सक्नुहुन्छ है त। चिसो चाहिँ एकदम खतरा चिसो छ यो ठाउँमा चाहिँ। हाम्रो त्यो साथी चाहिँ त्यहाँ चाउचाउ किन्नु गएको छ। घरि यता दोकानमा पठाउँछ यार, घरि यता दोकानमा पठाउँछ, दोकानेले कापु लगाइरहेको छ यहाँ हामीलाई। हाम्रो खाजा चाहिँ यही हो आज है, चाउचाउ। अब हामी लाग्छौँ बिस्तारो है। अरू सामान चाहिँ ब्यागमा छ, पानी सानी एक्सिम साक्सिम अब लाग्नु पऱ्यो नि। घाम चाहिँ लागेको छैन, चिसो चाहिँ के साह्रो क्या फेरि यस्तो भइरहेछ। तर आज मौसमले साथ पनि दिएन क्या हामीलाई साथीहरू, किनभने भ्यू चाहिँ खतरा हेर्दै जाउँ भनेर सोचिरहेको थिएँ। त्यस्तै हो, घरिघरि तान्छ कि तान्दैन हौ। गुफा पोखरी 26 किलोमिटर रहेछ, आधी घन्टा 1 घन्टामा त पुग्नुपर्ने। पुगे त राम्रो हुन्थ्यो यार, पन्जाको हालत पनि फेरि। ल बिस्तारो लागौँ है, के हुन्छ अब। अफरोड पुगेर भेटौँ साथीहरू।
झन् दाइलाई नयाँ बाटो आएको बिस्तारै जाने दाइ भनेर अगाडि पठाएको त फिल्लीले उडेको छ त यार मान्छे त। यहाँ चाहिँ हाम्रो गुराँसको कतिवटा गुराँस आउँछ हाम्रो यो तिनजुरीमा भनेर बोर्ड यहाँ छ है, तपाईँहरू आउँदै हुनुहुन्छ भने हेरेर जान सक्नुहुन्छ। र अहिले चाहिँ गुराँस फुलेको छ जस्तो लागेन, किनभने सबै हरियो परेछ न त यतिखेर त जङ्गल हल्का रातो हुनुपर्ने। एक दुईवटा रुख चाहिँ अघि मैले देखिरहेको थिएँ कता कता फुलेको होइन। बसमा चाहिँ हाम्रो दाइलाई भेटाऊँ है, स्कुटी हो फेरि आम्मामामा यहाँबाट अलिक हल्का माथि देखिन्छ, फुल अफरोड छ हाम्रो। एडभेन्चर हुने भएर लाइफमा कसम के भन्नु, अब स्कुटीले पनि केही न केही त गर्छ भन्ने सोचेको थिएँ। हुस्से लाग्नु थाल्यो यार साथीहरू, माथि माथि हेर्नुहोस् न कालो न कालो हुस्से आउनु थालिसक्यो यार। दाइ ऊ माथि गएर पर्खिरहेको रहेछ, ब्याल भयो नि यार। झन् भ्यू हेर्नु पऱ्यो भने हिँडेको हुस्से लाग्छ यार साथीहरू। हेरौँ के हुन्छ गुफा पोखरीसम्मको आज हाम्रो यात्रा होइन। औ हुस्से पो लाग्नु थाल्यो त, पुरा कालो न कालो हुस्से यार साथीहरू। आम्मामा पानी पर्ला जस्तो कालो भइदियो त। यस्तो भयो भने त हिउँ पो झर्छ त कसम यार। हिउँ झऱ्यो भने चाहिँ एकदम मजा आउँथ्यो। त्यही हो ल, धेरै नबोलौँ अब। फेरि थालिसक्यो यार, माया लाग्नु थालिसक्यो बिचरा। यहाँबाट चाहिँ पिच, यहाँसम्म चाहिँ पिच छ होइन, यहाँबाट चाहिँ अफरोड छ क्या। अनि स्कुटीले हार ल ल पछाडि सर त, ओइ ओइ के भएको, पन्जा पनि लाउनु दिँदैन त यार। आम्मामा हार खान्छ यार स्कुटीले पनि। भन्दै हुन्थ्यो बाइक जान्छ भाइ, स्कुटी अलिक गाह्रै पर्छ भन्दै हुन्थ्यो, तर हामी चाहिँ भरसक चाहिँ लाने कोसिस गर्छौँ होइन साथीहरू। आम्मामा हेर्नु न बाटो, क्यामेरामा त नर्मलै देखिन्छ तर स्कुटीको लागि त एकदम। अनि यहाँबाट चाहिँ तपाईँहरू यति हिँड्ने रहर हिँड्ने सोख हुन्छ नि कसैलाई त, इच्छा एकदम हिँडेर जान्छु म भन्ने खालको सोच छ भने चाहिँ तपाईँहरू यहाँबाट हाइकिङ पनि जान सक्नुहुन्छ है। यो भर्याङबाट चाहिँ ट्याक्क हाइकिङ, यहाँबाट माथि मन्दिर निस्किनु 1 देखि 1.5 घन्टा लाग्छ। यो ढुङ्गाको माथि माथि हुँदै जानुपर्छ क्या, ढुङ्गा चाहिँ देख्न सक्नुहुन्छ। हाइकिङ जाने हो, यो बाटो हाइकिङ बेस्ट छ। अहिले चाहिँ होइन, पछि गुराँस फुल्ने बेलामा चाहिँ रातै हुन्छ नि त। माथि मन्दिर निस्किने बाटो हो क्या यो। अनि अहिले चाहिँ यहाँ मान्छे नहिँडेर सबैले लागिसकेको छ। पहिला त हामी एकचोटि हिँडेर गएको थियौँ यहाँबाट होइन। त्यही हो, देख्न सक्नुहुन्छ सबै गुराँस घारी हो यो चाहिँ, तर गुराँस चाहिँ फुलेको छैन। बाटो चाहिँ ओभर अफरोड छ, बिस्तारै जाउँ ल। ढुङ्गा चाहिँ ओभर बवाल बवाल छ क्या, फेरि यता देख्न सक्नुहुन्छ ठुल्ठुलो क्या। यस्तो हेर्दा पनि आम्मामामामा भन्ने खालको, आम्मामामा झन् खपटा हल्लेको स्कुटी टिङ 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 आइ यार साथीहरू। हात हेर्नु नि रातो रातो पन्जा लाग्छ र पनि यस्तो भयो यार, बाटो त्यस्तो खतम छ। हल्का यहाँ अलिकति अस्त बस्छ यो घुम्तीमा, माथि त तल र मुनि त बाफ्रे हेटेरिका कस्तो बाटो छ भने नि।
यो चाहिँ गुफा पोखरी जाने बाटो होइन,
अनि यहाँ चाहिँ हाम्रो दाइ मन्दिर चाहिँ माथि छ है हाम्रो, के भन्छ पाथिभरा मन्दिर। अनि अब यहाँबाट चाहिँ लगभग
बाटो त गाइस यस्तो रहेछ अनि मुटु चाहिँ कुद्छ, राम्रै बाटो रहेछ।
के भन्नु र, जस हामी चाहिँ खतरै रिक्समा आएको हो क्या, हामीलाई चाहिँ मान्नै पर्छ। जेसुकै जसले जे भने पनि एउटा साथ दिने मान्छे हो भने चाहिँ अब भनौँ अगाडि छिटो पर्छ भने जस्तै स्कुटीले साथ दिइरहेको छ, हामी अगाडि बढिरहेको छौँ। त एकछिन बस्छौँ होइन। अनि अब छैन, अब अघि तल मधेसतिर
घ्यारे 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 आउँदै तान्दैन रहेछ क्या, घर लगातार लगेको लगेको गर्नु पर्दैन रहेछ क्या, आफै जाने रहेछ त।
त्यही त नि, मधेसमा बसेर तातोले नाकबाट निस्किँदै थियो, अब चिसोले निस्किन थालिसक्यो। अब त्यही हो, बस्छौँ होइन। भ्लग चाहिँ ओभर डेन्जर ओभर लामो हुने भयो हाम्रो। सोलिङै ओभर डर लाग्छ क्या, बाटो हेर्नु नि हाम्रो यस्तो हुन्छ। अनि एकचोटि सोलिङबाट मिस्टेक भयो भने छिरो भन्दा ऊ तल पुग्छ त, भेट्दैन त हड्डी पनि। जम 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 एप्रिललाई हार खाँदैछ यार। सोलिङ हेर्नु न साथीहरू, आम्मा यो सानो सानो सोलिङ अरे, यहाँदेखि माथि झन् ठुल्ठुलो सोलिङ छ अरे क्या। प्रब्लम चाहिँ त्यही हो क्या हाम्रो। आम्मा यार स्कुटी त जसरी हुन्छ आज हामी गुफा पोखरी चाहिँ पुगेर छाड्छु ल है। हल्का माथि गएर हेरौँ कस्तो रहेछ ठाउँ बाटोहरू। हत्तेरिका। के भयो स्कुटीले नतानेर यार, आम्मा बेहाल भइसक्यो हाम्रो। ओ डोडाएर डोडाएर आम्मा यार साथीहरू बाटो हेर्नु नि यार। यी ऊ उतिर ठेल्नु थालिसक्यो। मेरो स्कुटी त त्यस्तो साह्रो लोच छैन है, जोस् जोम जोस् ठिक छ स्कुटी, तर बाटो चाहिँ सोलिङ धेरै भयो क्या। ढुङ्गा हेर्नु न साथीहरू, यो सोलिङले चाहिँ बिगार्ने हो नि त। ठेल्नु पर्ने अवस्था आइसक्यो कस्तो। जाउँ है जाउँ। आम्मामामा बाटो त यार
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे। उस दिन मुझे याद करना, मैं पहुंच जाऊंगा।
के हो। ओइ ओइ एकछिन म यहाँ रोकेर आउँछु, ठेल्न आइ।
यस्तो बाटोमा यार मा ड्राइभर कस्तो डरलाग्दो होला क्या, एक्सपिरियन्स चाहिँ खतरै चाहिन्छ यार साथीहरू। यस्तो छ यार भिरमुनि बाटो हेर्नुहोस् न, स्कुटी नतान्ने यस्तो बस पुगिरहेछ। बाफ्रे, ड्राइभर त कस्तो मान्नै पर्ने हो क्या, कस्तो कुदेको बस पनि ड्राइभर कस्तो होला, चढ्ने प्यासेन्जरको मुटु कस्तो होला झन्। आम्मा, यस्तो बाटोमा यस्तो भिड हेर्दै मा कसम यार, ड्राइभरहरूले त मान्नै पर्छ यार, यत्रो ठुलो गाडी साला कन्ट्रोल गरेर हिँड्छ यार। हामीले यत्रो सानोमा साला दुई पाङ्रे कन्ट्रोल गर्नु गाह्रो भइरहेको बेलामा चार पाङ्रे कन्ट्रोल ज्वरो फुटाएछ अरे एउटाको ज्वरो फुटायो अरे।
ज्वरो फुटायो ज्वरो,
ल अब जाउँ, अब अगाडि गुफा पोखरी पुग्नै पर्छ। अब 11-12 यहीँ बजार छ, भोक लागिसक्यो होइन, तनाव छ अब।
ज्वरो फुटाएको
2 hours later.
तातिहाल्दो रहेछ फेरि।
1 किलोमिटर पनि कुद्नु हुँदैन रहेछ, एकको एक लगाउभन्दा उम्लिहाल्दो रहेछ।
1 किलो 2।
त्यहाँ माथि घर हेर्दा होला नि त होइन? हुन्छ, सोध्दै जाँदा हुन्छ होला। ए हुन्छ हुन्छ, हस्। ऊ तल आन्टी हुनुहुँदो रहेछ, सोधेको यहाँको घरहरू देखेर गुफा पोखरी बजार आइपुग्यो भने त लोप्यो जाँठा। 2 घन्टा अझै, ओइ 2 घन्टा लाग्छ भन्छ त अझै यहाँबाट त। होइन एकछिन है, फर्की होइन नि यार, बाटो राम्रै छ। 12 बजिसक्यो, छिटो आइपुग्यो भनेर खुसी भएको, 2 घन्टा लाग्छ भन्छ साथीहरू। के हो यार, आज स्क्याम हुँदैछ क्या आज हामीलाई। जम जम जम, म आउँछु। उयो घुम्ती पछाडि दुइटा बाटो छ अरे, त्यहाँ पुगेर घरै घर छ अरे, सोधौँ न त्यहाँ के भन्छ, त्यहाँ कुरा सुनेर फर्क्यौँ। भोक लागिसक्यो यार, बिहानदेखि के खाएको छैन, तनाव पऱ्यो त यार साथीहरू, आज त हाम्रो बिहान भयो त यार। गाडीको हालत त्यस्तो भइसक्यो। ल जम जम जम, खाजा खाँदै थियो यार गाई देखेर। अब चाहिँ मौसम पनि खुल्यो यार, मौसम पनि खुल्यो। यहाँ चौरी गाईहरू पनि यहाँ देख्न सक्नुहुन्छ। सेतो चाहिँ बाटो लागेको पल्लोपट्टि। ल टक्क लगाएर अब हामी जान्छौँ, खाजा खान्छौँ अनि बिस्तारो आइसक्रिम साइसक्रिम ल्याएको छ होइन, आइसक्रिमहरू खाने, चाउचाउहरू खाने, बिस्तारो लाग्ने, धेरै याक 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 भनेर नबसौँ। टाढो साह्रो पुग्नु पनि अझै 1 घन्टा लाग्छ भन्छ। आइसक्रिम खाने, चाउचाउ खाने, चौरी हेर्ने आनन्द। ए गाई आइज खानु, मजाले चौरी गाईको भ्यू भित्ताभरि रहेछ सबै, यतैतिर भएको दामी हुन्थ्यो यार। चिसो त ओभर चिसो ठाउँमा छु साथीहरू होइन। चौरी गाई पनि देख्यो लाइफमा फर्स्टचोटि। यो चाहिँ चौरी गाई है, फेरि चौरी गाई र याकमा के फरक हुन्छ भनेर तपाईँलाई म यहीँबाट भनिदिन्छु। फेरि चौरी गाईको चाहिँ यो के हुन्छ भने यो भुत्ला पुच्छर अलिक सानो सानो हुन्छ, अलिक यिनीहरूको हाइट पनि सानो हुन्छ होइन। याक भनेको चाहिँ ठुलो हुन्छ, तिनीहरूको चाहिँ सिङ पनि ठुलो हुन्छ होइन, अनि हुन्छ नि त्यो खुट्टाहरू पनि मोटो हुन्छ क्या। यो चाहिँ चौरी गाई हो। तिनीहरू याक र चौरी गाईमा अलिकति फरक हुन्छ है साथीहरू। जस्तै कि के अरे साँडे गोरु र लोकल गोरु हुन्छ नि, त्यसमा फरक हुन्छ नि, अलिक ठुलो त्यस्तै खालको फरक हुन्छ। यिनीहरूकोमा चाहिँ नझुकिनु होला याक देखेँ भनेर। चौरी गाई हो, चिसोमा चिसोमै हुने यिनीहरू। यिनीहरूको भुत्ला पनि दामी रहेछ। त्यही हो, एकछिन बसौँ अब 1 घन्टा लाग्छ अरे गुफा पोखरी आयो, गुफा पोखरी आएर नाचेको, फेरि अलिक दुःख पाउला जस्तो छ। केही छैन, लाइफमा फर्स्टचोटि भरे 1 बजी भयो भने हिले पुग्ने पुग्ने होइन, हामी जसरी हुन्छ गुफा पोखरी पुगेर छाड्छु। ल साथीहरू हेर्दै गरौँ के हुन्छ अब है।
A few moments later.
आइपुग्यो यार साथीहरू गुफा पोखरी। यहाँ चाहिँ गेट रहेछ भित्र छिर्ने। 1:30 भइसक्यो, बिहान हामी 5 बजे हिँडेको होइन इन्ट्रीभित्र। आम्मामामामामा रुनु म त सकेन हौ आज त। लाइफमा फर्स्टचोटि होला यस्तो लङ ट्राभल, त्यो पनि यस्तो अफरोडिङ। 1:30 भइसक्यो यार, बाफ्रे, अब पुग्ने कतिखेर भन्ने हो क्या। अनि गुफा पोखरीमा पोखरी चाहिँ सुकेछ साथीहरू होइन, हुस्से लाग्यो, हुस्से लागेर तनाव भइरहेछ। यस्तो बवाल ठाउँ रहेछ कि नत्र। यहाँ देख्न सक्नुहुन्छ पोखरीको हालत चाहिँ सुकेर ऊ पर रुख छ। यहाँबाट हिमाल चाहिँ दामी देखिँदैन क्या पछाडि। अलिक हुस्से लागेर चाहिँ देखेको छैन, मैले भिडियोमा धेरैको देखिरहेको छु होइन। या पोखरी त यार साथीहरू दामी आइपुग्यो। हुस्से लागेर अब तनाव, मौसमले साथ दिएको छैन। गुफा पोखरीमा मेन चाहिँ त्यही रुख छ, यहाँ ताल छ, यहाँ एउटा बजार छ होइन, स्कुटी हेर्दैछ एउटा। फेरि यहाँ बस्ने ठाउँ छ दामी। यहाँ चाहिँ हाम्रो मन्दिर ठक्क लाएर देख्न सक्नुहुन्छ है। आम्मा मन्दिर रहेछ शिवजी भगवान्को। ल दामी, वरिपरि चाहिँ नघुमौँ, यहीँ यही यति हेर्नुको लागि नै यत्रो टाइम लगाएर होइन, यस्तो दुःख गरेर आएको छौँ। ताल चाहिँ सुकेछ क्या, ताल सुकेछ। ऊ यहाँसम्म थियो, यस अर्कोको भिडियोमा देखेको अहिले अस्ति त आइस थियो अरे, माथि माथि सबै जमेको।
सबै पैसा फालिरहेको छ त यार। अहिले भित्र छिर्नु दिँदैन रहेछ। यही हेर्नुको लागि यस्तो दुःख गरेर आएको, थाहा भयो के रहेछ यहाँ भनेर। एकछिन बसौँ है। अब फर्किने बेलामा चाहिँ हाम्रो गाँड मसिन्छ। फर्किँदा त भिडियो नबनाइकन जाने हो। भिडियो बनाउँदै आउँदैछ एउटा चलेको रुख यही हो।
एकदम भारी चाहिँ यो।
पैसा त टन्नै फालेछ नि त तालमा। ल गुफा पोखरी आयो साथीहरू, सबै हुस्सो लागेर।
ए हेर्नुपर्छ।
हिमाल चाहिँ यहाँबाट खतरो देखिन्थ्यो, हुस्सोलाई केही देखेको छैन।
कन्टेन्ट उयो हुन्छ हौ, तपाईँ के हुन्छ सम्झाएर दिन्छ ल।
ल दामी भयो साथीहरू, बसौँ अब। स्कुटी यहाँ छ, अब हामी फर्किने साथीहरू, झुट्टै भयो, कति खर्च निस्किने थाहा छैन। खाल्डा किल्डिङ खाल्डा सबै हल्लिन थाल्छको। हेर नि यहाँ यस्तो भइसक्यो सबै। खाजा नखाने, अब सिधै उता गएर खाने। अब फर्किने।
पावर बढाउँदैन पावर।
अब कुनै दिन गुराँस फुल्छ नयाँ वर्षमा, त्यतिखेर आउने। गुफा पोखरीसम्म नआए पनि तिनचोटिसम्म आउने, तर स्कुटी लिएर चाहिँ नआउने। काबु स्कुटी घर यहाँ छ। अब एकैचोटि भिडियो काहीँ नबनाउने, अघि सबै बाटोको भिडियो बनाएँ। हामी कि बसन्तपुर पुगेर बनाउँछु कि त एकैचोटि हिलो पुगेर एन्ड गरिदिन्छु भिडियो साथीहरू, त्यही हो है। ल सुका खाँदियो।
सुको खाजा
फर्किने टाइममा चाहिँ यस्तो भयो क्या, पुरा मौसम खुल्यो साथीहरू, देख्न सक्नुहुन्छ यार। अहिले गएको यार यो पारी डाँडातिर सबै हुस्से नै हुस्से थियो, अहिले यस्तो मौसम खुलेर रिग्रेट भइगयो त नि। के छ भने हामीलाई साथै नदिएको। यहाँ छ फेरि ड्राइभर चेन्ज भइरहेछ। यहाँ बसिरहेछ हामी, मौसमले पनि साथ दिएन। जब यता आएको अनि मात्र सुरु भयो हुस्से खुल्यो। अब एकछिनसम्म चाहिँ उकालो छ, त्यहाँबाट फेरि ओह्रालै ओह्रालो। अब एकचोटि कताबाट जाने हुन्छ हाम्रो होइन, माथि गएर थाहा हुन्छ बाटो। बिचबाट जाने हो कि सिधै बाटो जाने हो, त्यही हो, भन्नु केही छैन। पारी पारी मौसम खुलिरहेछ होइन। यहाँ चाहिँ अब गुफा पोखरी पुग्यो, हुस्से मात्रै खायो आयो। त्यो चाहिँ चिसो लाग्ला जस्तो, माथि पुगेर भेटौँ है। यस्तो बाटो झरेको साथीहरू सबै तेल निस्किन थाल्यो यहाँको, हेर्नु नि सखा ओइल सबै चुन थाल्यो यार।
खर्चै गर्छ गर्छै गर्छ।
खर्चै खर्च आज त गाडीमा।
त्यहाँ फेरि तेल निक्लेको देखाउ न।
यहाँ पेट्रोल ओभरलिक भएर सबै पुल्लुलु चुँदैछ। अब यो बाटो त भगवान् झुक्केर पनि म हिँड्दिनँ काबु। यहाँ चाहिँ एउटा मन्दिर भनौँ, एउटा के गुम्बा जस्तो मन्दिर जस्तो सानो के रहेछ, त्यहाँ जान्छु। एक त्यहाँ पुगेर भेटौँ है कस्तो रहेछ। आमामामा आमामा बाटो त नि सम्झेर पनि अब चाहिँ म चाहिँ झुक्केर पनि आउँदिनँ। अनि यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ दामी ढुङ्गामा है ओम मणि पेमे हुँ लेखेको छ। अनि अहिले चाहिँ हामी चाहिँ जिरीमा माथि थियौँ, माथिबाट अनि उताबाट नजाउँ ओह्रालो झरौँ सजिलो हुन्छ भनेर मुनि आएको, झन् गाह्रो भयो जिरी झरेर होइन। एउटा यहाँ रहेछ ढुङ्गामा खोपेको यस्तो ओम मणि पेमे खोपेको होइन, दामी। जोस ठाउँ चाहिँ माथिसम्म छ, तर धेरै माथि नजाउँ किनभने टाइम छैन हामीसँग। दामी। त्यही अब हामी फर्किन्छौँ अब अझै पिच रोड आउन आँट्यो होइन, बिहानदेखि हिँडेको नै गाडीको हालत भइहाल्छ ल साथीहरू।
Eternity later.
हामी चाहिँ अहिले लसुनी आइपुग्यो साथीहरू, देख्न सक्नुहुन्छ।
म ल्याउन
तनाव भयो यार आम्मामा, लसुनी आइपुग्यो है। आज चाहिँ हामी जस बिहान भएर मेन रोड भेटेपछि त कम त आनन्द आउँदैन रहेछ त यार। आम्मामा अफरोड कुदाउँदा कुदाउँदा हात हेर्नु नि बिहा, यस्तो रोड आएको त कम खुसी लागेन।
सुरु।
लसुन आइपुग्यो। अब त्यस पछाडि हामी बसन्तपुर आइपुग्छौँ। लसुनको पोटी ट्याक्क देख्न सक्नुहुन्छ। अब हामी चाहिँ कहाँ भने बसन्तपुर गएर भेटौँ साथीहरू। ल जाउँ हो, जाउँ जाउँ जाउँ। ल यार फाइनली हामी चाहिँ लसुन आइपुग्यो साथीहरू जिरीबाट होइन। लसुनको पोटी देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ पिच रोड आएको कसम यस्तो दामी ठाउँमा आएको जस्तो लाग्यो कि अति पनि घुम्ने पार्क छ, तर हामी नजाने आज भ्याउँदिनँ। त्यो त यो। अनि एक दिन कुदाइरहेछु मैले, मेरो स्कुटी चाहिँ उतातिर होइन, किनभने यसको अलिकति तान कम छ, म लुतेछु नि त हल्का, त्यही भएर मैले कुदाइरहेछु साथीहरू। आम्मामामामा, बाटो त यस्तो मजाको छ कि अफरोड कुदाएर यार यो चिल्लो रोडमा आएको त कसम स्वर्ग पुगे जस्तो फिल भयो यार। मन्दिरतिर त टिटिङ गर्नुपर्छ यार। अनि ल गाइस यस्तो छ रोड, इन्जोय गरौँ है। आहा भित्र चाहिँ के के हुन्छ फेरि।
चुम्लुङ पार्क आइसक्यौँ है, गुफा पोखरीबाट मजाले घुम्न घुम्न गरेर। अनि यहाँ दाइहरू हुनुहुन्छ, म चाहिँ यहाँ छु। अनि जोस रमाइलो हुँदैछ, भित्र पनि एकचोटि छिरौँ भनेर सोचिरहेको छु होइन।
म नि फर्स्ट टाइम ऊ चाहिँ आइसकेको होइन?
म पनि एकचोटि साथीहरूसँग आएको थिएँ। घर चाहिँ एकदम यो माटोकै हो कि ढुङ्गा र इँटा पनि छ यहाँ दाइ?
यो ढुङ्गाको हो दाइ, ढुङ्गै हो।
ढुङ्गै है?
अनि भित्र यो हाम्रो मुखीहरू राखेको चाहिँ वर्ष वर्षमा चेन्ज हुन्छ। यो माटो छ नि हाम्रो रातो माटो, यो चाहिँ दसैँको बेला चाहिँ फुटाएर चाहिँ लिप्ने चलन थियो अरे क्या गाउँघरमा चाहिँ।
हजुर
यो चाहिँ पुर्खौली टाइपको घर हो,
हजुर हजुर।
हजुर।
अनि त्यही भएर राखेको यसरी यसरी देखाउनलाई यसरी राख्थ्यो गाउँघरमा नि, यसरी राख्थ्यो।
ए यहाँ त मौरीको उयो पनि रहेछ नि त,
यसो हेर्दाखेरि त होइन नि त, पाहाडतिर त लिम्बूहरूको घर पनि सेम यस्तै टाइपको हुन्छ क्या।
कस्तो दामी क्या। तर त्यो इँटाको डिजाइन भए पनि पुरानो मजाले है।
यसलाई झिँगटी भन्छ दाइ,
त्यो छाना चाहिँ के को साँच्ची?
झिँगटी,
सिँगाटी
के हो फेरि झिँगडी भनेको?
झिँगटी भन्छ दाइ। माटोले बनाएर पोलेर बनाउँछ।
ए अच्छा, माटोलाई पोलेर बनाउने
त्यो भित्तामा टप टप टाँस्दैन भित्र क्या। लु यसो बनाएर भित्र छिरौँ।
हुन्छ। एकचोटि भित्र पनि, भित्र पाउँदैन अरे भिडियो गर्नु, अब त्यही हो एकछिन है हल्का भ्लगहरू भन्ने बित्तिकै यहाँ चाहिँ जाँदा देख्न सक्नुहुन्छ है हामीले।
भ्लग पनि गर्नुहुन्छ तपाईँको? भ्लग के छ दाइ आइडी? अनि यो पनि चाहियो दाइ, त्यहाँबाट जानु मेरो चाहिएन।
अनि टक्क लगाएर यहाँबाट भित्र चाहिँ आमामा दामी रहेछ त भित्र त, टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले।
छालाहरू देखाइदिनु, सिङहरू, नाति सिङहरू। यो चाहिँ चौरीको छाला हो,
चौरीको
ए अघि हामीले चोरी ठ्याक्क भेटाइरहेको थिएँ बाटोमा।
चौरीको छाला, चौरी हामीसँग छ चौरी।
अच्छा यहाँ चाहिँ सिङ चाहिँ के को त यो?
यो चाहिँ हामी भेडा भन्छौँ छेत्रीमा, लिम्बूमा चाहिँ के भन्छ?
सिङ पनि रहेछ,
गौतली पनि छ दाइ,
दामी रहेछ है। ल
गौतलीको गुँडहरू पनि छ है यहाँ है।
ओल्ड हाउसमा ओल्डै तरिकाको छ डिजाइनहरू देख्न सक्नुहुन्छ।
यसलाई चाहिँ थारको छाला भन्छ।
थार भन्नाले के हो फेरि?
थार भनेको चाहिँ मृग जस्तो नि भिरमा हुन्छ, ठुलो हुन्छ, अनि सिङ चाहिँ दह्रो हुन्छ, थार भन्छ।
हजुर यहाँ पनि चुलो देख्न सक्नुहुन्छ तपाईँले भित्र है।
अनि यसलाई चाहिँ अ मा पूजा गर्ने ठाउँ भन्छ, लिम्बूहरूको अ मा गर्ने ठाउँ पूजा भन्छ, मूल ठाउँ।
ए यहाँनिर
मूल खम्बा
हजुर, ढोक्दा पनि केही फरक पर्दैन
अच्छा लिम्बूहरूको मूल खम्बा चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ है।
है, पूजा गर्ने ठाउँ।
ल यहाँबाट भित्र चाहिँ भिडियो गर्नु पाउँदैन भन्दै हुनुहुन्छ उहाँले होइन।
अघि भन्नु
चाहिँ पाउँदैन।
हुन्छ अब चाबी खोलिदिनुहोस् न। भित्र चाहिँ अब भिडियो गर्नु पाउँदैन अरे, त्यही हो, हेरौँ के हुन्छ।
0.5 गर न के
देख्नु त पाइन्छ नि त, 0.5 मधुर आउँछ क्या। ल हुन्छ हस्। चाहिँ हामी डुल्यौँ है, दामी रहेछ यहाँ मासतिर, भिडियो गर्न नपाउने भयो क्या। जाउँ मुनि, अब मुनितिर छ है, मुनि पनि एकचोटि टुर हालौँ न, केही छ अलिक राम्रो सामानहरू हेरौँ।
ट्याक्क निकाल्नु अनि क्लिप्स गरेर चट्टसँग निकाल्नु होइन।
हालिदिइहाल्छु नि म त।
किनभने मलाई फट म हेर्छु नि तपाईँको नि भिडियो।
यहाँनिर छ अरे दामी, त्यो पनि हेरौँ है। सबै ठाउँमा यसरी ढुङ्गा गाडेको रहेछ क्या।
टक्कै
यो दाइ यस्तो छ नि त, मैले अघि नै भनेको भन्न, चो भनेको शिर, लुङ भनेको ढुङ्गा है।
हजुर हजुर
यसो गरौँ न यसो चाहिँ यसलाई चाहिँ हामीले नि दाइ त्यसो गरेर यसरी ढोक्दा नि यो चाहिँ धार्मिक स्थल ठाउँ हो।
ढुङ्गा छ, फरक परेन।
चो भनेको शिर, लुङ भनेको ढुङ्गा, धार्मिक स्थल।
हजुर अब यहाँ पनि सामानहरू त्यस्तै के।
यसमा छ।
अच्छा अब यहाँ पनि छ अरे, यहाँ पनि भिडियो गर्नै पाउँदैन होला होइन। अनि यस्तो दामी दामी सामान थियो कि त्यहाँभित्र, कसम देखाउनु पाएको भए त देखाउनै पाउँदैन अरे क्या।
पैसा लिन्छु ल।
हुन्छ, उहाँलाई चाहिँ के हुँदो रहेछ भने अलिकति रिस्क पनि उहाँको पनि होइन, एउटा ड्युटी हो, निभाउनै पऱ्यो, फर्ज निभाउनै पऱ्यो। हामी पनि अब उपद्रो गर्नु भएन अर्को ठाउँमा, त्यही हो। उहाँलाई ढोका खोलिदिनु हुँदैछ, भित्र जाउँ ल।
खोइ तैँले छाड न, त्यो छाड न।
चुम्लुङ पार्कहरू पनि घुम्यो है। अब हामी जान्छौँ, यहाँ बन्द गर्दै हुनुहुन्छ सेक्युरिटी गर्दै। हामी यहाँ छौँ, स्कुटी यहाँ छ। अब हिलो लगभग आधी घन्टा जस्तोमा चाहिँ हामी आधी घन्टा एक घन्टामा पुग्छु जस्तो लाग्छ, 6 बजी 7 बजीतिर पुग्छौँ। त्यो हिलो जाउँ है, हिलो पुगेर के हुन्छ त्यहाँ पनि देखाऊँ, त्यहाँ पुगेर भेटौँ है।
खाना कहाँ खाने?
चाहिँ दुःखले रुम आइपुग्यो बल्ल बल्ल साथीहरू। हिले आजको मेरो भ्लग चाहिँ यहीँसम्म हुन्छ। सबैजनालाई बाई बाई। भ्लग कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिदिनु होला, के झन्ड्यो त्यही हो। सबैजनालाई बाई बाई गाई चाहिँ ल